किम्ची है। कोरियनले किम्ची भन्छ, हामी नेपाली सिम्ची।
चल्छ अब।
मिठो भयो।
पोर्क बेली।
सुँगुरको मासु खायो मान्छे किराँती छिप्पिन्छ।
त्यो मान्छे त किराँती होइन, हामी चाहिँ म चाहिँ
सबै भुजा आउनु होइन।
खै।
मैले त्यो सुरु मागौँ भनेको त के गर्नु बिर्सेको हिँडेछ कि।
काँचो रायो साग मासुसँग हप।
भयो नि त भयो। यो चाहिँ हजुर विदेशी चोरिएको है नेपालीले होइन, बुझ्यो नि त। अप्ठ्यारो भयो।
होइन, थाइहरूको ल्याउँछ मलाई काँचै सबै।
घरमा भाउजूले कलेजा भुटेर खुवाइराख है भन्दै भन्दै भ्याइएन। इस्कुस।
सरी।
विष्णु दिदी र
सोरी।
मैया दिदी र लाइभ आएको भए
अस्ति बिहामा
बोल्नु भ्याएको भए पो नाच्नु सोध्ने।
हैट कहाँ।
हरामी नचाहिँ बोल्यो।
अब बिहामा त नाच्नै भयो त।
त्यो सुनेको बोलेको त्यहाँ।
हजुर।
बोसो खान्छ कसले खान्छ? बोसो यो खानु तातो आलुमा मिठो हुन्छ।
खाँदैछु त हौ यत्रो यार। टक्क
म धोइयो धोयो अरे
दिउँसो।
है, सक्दैन नि, पुरानो हो नि।
जमिनै धुएर आएको अरे।
साह्रो जाडो है यो काठमाडौँमा त, नमिठो। खोटाङमा पनि थिएन यतिको जाडो त, गाउँमा पनि।
त्यो अलिक छिटै थियो बेलुका बेलुका।
थिएन नि, बेलुका मात्र हो क्या। दिउँसो त त्यही कोटै लाउनु मात्र हो ज्याकेटै।
खुट्टो।
खुट्टा पो लगाएको एउटा।
परेछ त एउटा।
हुन्छ र खुट्टा चाम्रो हो भने भोलि है।
खानु न त बेली छिरिसक्यो। खाइरहन्छु। आमा याद आइरहन्छ छिपकान्छु नुन मेरो नुन कान्छु।
पहिला सुरुमा मोमोलाई चिप्ले किरा भयो नखाएको।
तिमीले किन भन्नुभएछ नि बाह्र सेतो खाले पकाएर खुवाउनुपर्छ।
म त खाना जान्ने त भनेर। अब यस्तो हो नि, क्रप्प टोक्दाखेरि फेरि यहाँ यस्तो अचारमा चोबेर।
किम्ची बनाइराखेको हजुर हो, मुलालाई काटेर अचारमा। कोरियनहरूको किम्चीले भेट्दैन, कति मिठो भएको छ है बाउ। हाम्रो सिन्कीको नि त पहिला खाँडोमा खाँदै कम मिठो हुन्थ्यो है। मुगाको सल्टा बनाएको थियो है घरमा, खाँडो खाने कोरियनमा। पहेँलो न पहेँलो हुँदो रहेछ गाँठे, आगो फुकेर खाँडो बनायो,
अन्त त्यसलाई त अनि सुकाएर ढिकीमा ड्याङड्याङ कुटेर खाडल खनेर त्यहाँ आगो फुकेर खाडल तताएर त्यो पपटाले चारपट्टि बेरेर झ्याप्प लाउने नि त।
कम मिठो। त्यस्तो भेट्यो भने कोरियनहरू कति खान्छ है। उनीहरूको त नर्मल त्यो के के मसला हालेको हुँदो रहेछ, हाम्रो त मसला चाहिँ नेपाली दामी बनाउँछ। ओइ सबै धोइहाल छोरा,
नखाऊ।
उनीहरूले मन पराउने त्यस्तै हो नि।
धु न छोरा त्यस्तो।
एकछिनमा खाइसक्नु नि।
सुँगुरको मासु सबैले संसारमा खाँदो रहेछ है, एउटा मुसलमानले बाहेक है। हो हो,
ढाको ढाको छैन त्यही।
खुसी बिबीलाई भेट्ने हो है तरारा गएर।
तमा लाग्दैन खुसी पिटेको। खोर्सानी त अहिले भिडियो साथी हो। म त ननस्टप खान्छु कि फेरि खान थालेपछि।
अब तराई भेट हुने हो फेरि।
आमाले निम्त आज छोडिहालेर म त मामाहरूलाई मै भन्छु भान्जीलाई भन्नुपर्छ।
नौलो आउनु भएको छ फेरि। बुढी, हाम्रो बुढी बज्यू हुनुहुन्छ नि त, विशेष बज्यूलाई।
मेरो माउलोको बज्यू 92 वर्षको हुनुहुन्छ है साथी हो। जाँदैछु मेरो मामाको बिहामा। मेरो भाइ इन्सपेक्टर छ रमेश राई मधेसमा।
इन्सपेक्टर भयो अरे हौ।
भयो हालसालै भयो, 6 महिना वर्ष कति भयो।
जति इन्सपेक्टर हुनु, बिहा हुनु। त्यो रायोको साग खान्थ्यो, डल्लाएर खाइन्छ, सुँगुर मासु पहिला पकाएर खान्थ्यो।
मिठै हुँदो रहेछ त हजुर हो, के गर्नु, पहिला हामीले थाहा नपाएर रहेछ, पकाएर हुँदाखेरि मिठो हुँदो रहेछ। अलिक छालाले भाका टिपेन हौ साथी हो। एक पिरो गाडी हुन्छ। हजुर ल है।
त्यस्तो छालाभित्र बसी वरिहाल्छ, पसिहाल्छ।
पहिला त्यति लामो जवरसँग सर्लक सर्लक निलाई उहिले गाउँमा किन यस्तो चिल्लो बनाउँछ,
घाँटी कोर्दै
पचाइँदो रहेछ उमेरमा त। पिरो भयो, जिब्रोमा गाडियो क्या, मुख हगाएन योले, जिब्रो गाड्यो अचारले।
छैन, पिरो नजा, जिब्रो मऱ्यो। काँचो मासु खाने हो।
थाइल्यान्डहरू जस्तो त खुरुम खुरुम बनाएर दिए त खान्थ्यो होला है, राउन्ड जस्तो बनाउँछ छाला फिलिपिनोहरूले,
के डल्लाले सुँगुर पोल्ने खान्छ नि
र पाउँदो रहेछ, घुमाउँदो रहेछ। अनि कस्तो रस बिनाको हौ यो मुला।
बुढो, अलिक चाम्रो होस् मुला। मुलो मुलो मुलो। ए
साइला मामा पो धेरै घट्नु भएछ है, माइला र कान्छो जस्तो हुँदो रहेछ। त्यति फरक हुन्छ पहाड र सहरमा त।
गोदावरीको कालो बगुर, धरानको कालो बगुर भन्छ, गोदावरीको कालो बगुर भनेको।
गोदावरीको कालो त्यो यतै भेट्छ नि, के गर्नु हुन्छ, धरानको ब्याक्कामा खोइदेपा। बान पुगेको अवस्था है साथी हो। ल।
होइन, मासुको चाहिँ एडिकै भयो कि हौ। मासु खाइएन भने त दुई दिन नखाएको मासु कस्तो भएको छ यार।
किन 2 दिन हौ?
2 दिन हौ, 2 दिन खाएन।
हिजो नखाएको एकादशीमा, अस्तिको दिन खाएको। अस्तिको दिन के खाएको?
मोमो होला।
त्यो चाहिँ मासु होइन होइन, त्यहाँ बस्दै बस्यो त्यहाँ।
पचेन, भोक लाग्छ यार। त्यस्तो हुन्छ।
ओहो,
तिम्रो त रहर मात्रै हो, खाँदैन।
हाम्रो खोटाङ त धेरै भगवान्, हलेसीमा भगवान्, अजो देवी, कति खुसी लाग्छ मेरो रहर कति छिटो पुगिन्छ है। है आमा,
हलेसी पुगे त घर पुगे जस्तै हुन्छ नि।
जयराम घाट पुगेपछि नै मलाई त त्यस्तो हुन्छ, घुमे पुगेपछि नै त्यस्तो हुन्छ क्या, त्यो उसले तान्छ क्या त्यसरी। अन्त अब तल जयराम घाटदेखि त राम्रो राम्रो होर्लुङसम्म पो, होर्लुङ पुगेपछि पो तेर्सो छ त, त्यसपछि छैन नि उकालो है। पहिला कसरी हिँडिन्थ्यो होला हामीले त्यो धाममा हुँदा।
पहिला नुन बोक्नु हिँड्दा खै त्यो हर्सी तिम्रो तल के भन्ने ठाउँमा पो पुग्थेन हौ। धाप्ला के पो बास बस्ने मान्छे
रसुवा होला नि, छाम्लिङ धापलाङ
बेलुकाको बाटो हो त्यो त।
थाहा भएन म त।
कटारी जाँदाखेरि बर के होइन के होइन हौ, तल गएर आउँछ खै के हो।
बरपानी ओह्रालै ठाडो ओह्रालो झरेर
त्यो बाटो अहिले कता कता गयो,
कटारीले समेटेको होला नि त्यो बाटोलाई। अब मुनि मुनि
कटारी जाने बाटो हो।
बाइकको धङधङे अझै पनि छ। पोहोरको साल त तोडले रिङ्गटा घुमेको थियो, अस्ति वैशाखमा त, अहिले त घुमेर बाँधेको छ हौ। अस्ति त म त झन्डै वाक वाक गर्नु खोजेर।
ल अब भयो, लास्ट लास्ट बाइट।
ए हजुर हो, यस्तै छ हालखबर काठमाडौँको। जाडो बढेर खपिसक्नु छैन,
काम नभएर मलाई
लुगा टन्न लायो चल्नु मन हुँदैन।
ल त्यहाँ टिस्यु त।
एउटा भइहाल्छ, के बिहा निकालेको। ल है त, अब हामी त खाइसक्यो है, खाइसक्यो।
अलि छिटो ढिलो खाइयो।
तपाईँ खाइसक्यो, छिटो खाइयो, ढिलो खाइयो नि त। ल
बाई बाई।
नमस्कार, bye bye, good bye, good night.
छु जाडो भयो। सेम किम्ची है। कोरियनले किम्ची भन्छ, हामी नेपाली सिन्की। मिठो भयो।
Pork belly.
सुँगुरको मासु खाइएन भने त किराँती छिप्पिन्छ।
के भन्छ त किराँती किराँती होइन, हामी चाहिँ, म चाहिँ
सबै। भाउजू आज आउनुभयो नि निर्मला।
खै
मैले त्यो सुरु मागौँ भनेको त खिर खानु बिर्सेर त हिँडेछ अस्ति।
काँचो रायो साग मासुसँग खलप भयो।
भयो नि त भयो। यो चाहिँ हजुर विदेशी चोरिएको है, नेपालीले होइन, भुल्यो नि त। अप्ठ्यारो भयो।
होइन, थाइहरूले ल्याउँछ मासु काँचै सबै।
घरमा भाउजूले करेला भुटेर खुवाइराख है भन्दै भन्दै भ्याइएन। इस्कुस।
सरी।
विष्णु दिदी र
सोरी।
मैया दिदी र लाइफ आएको भए
अस्ति बिहामा
बोल्नु भ्याएको भए पो नाच्नु सोध्ने।
हैट कहाँ, अब बिहामा त नाच्नै भयो त।
हरामी चाहिँ बोल्यो। फेरि सुनेको बोलेको त्यहाँ। बस्नु खान्छ कसले खान्छ? बसु यो खान, तातो आलुमा मिठो हुन्छ।
खाँदैछु त हौ यत्रो यार। चक्काउँछ
मुख धोइयो धोयो भने है सक्दैन नि, पुरानो हो नि।
दिउँसो जमिनै धुएर आएको अरे।
साह्रो जाडो है यो काठमाडौँमा त, नमिठो। खोटाङमा पनि थिएन यतिको जाडो त गाउँमा पनि।
थियो अलिक छिटै थियो बेलुका बेलुका।
थिएन नि, बेलुका मात्र हो क्या। दिउँसो त त्यही कोटै लाउनु मात्र हुन्छ ज्याकेटै।
खुट्टो।
खुट्टा पनि लगाएको एउटा।
परेछ एउटा। खुट्टो र खुट्टो चाम्रो भने बोल्यो है।
खानु न त बेली छिमिसक्यो। खाइरहन्छु। आमा याद आइरहन्छ छिप कान्छी मेरो नुन कान्छी।
पहिला सुरुमा मोमोलाई सिपले किरा भयो नखाएको।
तिमीले किरा भन्नुभएछ नि बाह्र सेतो खाले पछि पकाएर खुवाउनुपर्छ।
म त खाना नखाने त होइन। अब यस्तो हो नि, क्रप्प टोक्दाखेरि फेरि यहाँ यस्तो अचारमा चोबेर।
मिठो छ। किम्ची बनाइराखेको हजुर हौ, मुलालाई काटेर अचारमा। कोरियनहरूको किम्चीले भेट्दैन, कति मिठो भएको छ है बाउ। हाम्रो सिन्कीको नि त पहिला खाँडोमा खाँदै कम मिठो हुन्थ्यो है। मुगाको सल्टा बनाएको थियो है घरमा, खाँडो खाने कोरियनमा। पहेँलो न पहेँलो हुँदो रहेछ गाँठे, आगो फुकेर खाँडो बनायो,
अन्त त्यसलाई त अनि सुकाएर ढिकीमा ड्याङड्याङ कुटेर खाडल खनेर त्यहाँ आगो फुकेर खाडल तताएर त्यो पपटाले चारपट्टि बेरेर झ्याप्प लाउने त।
कम मिठो। त्यस्तो भेट्यो भने कोरियनहरू कति खान्छ है। उनीहरूको त नर्मल त्यो के के मसला हालेको हुँदो रहेछ, हाम्रो त मसला चाहिँ नेपाली दामी बनाउँछ। ओइ सबै दिइहाल छोरा,
नखाऊ।
उनीहरूले मन पराउने त्यस्तै हो नि।
त्यो न छोरा त्यस्तो
एकछिनमा खाइसकौँ नि।
सुँगुरको मासु सबैले संसारमा खाँदो रहेछ है, एउटा मुसलमानले बाहेक है। हो।
ढाको ढाको होइन।
खुसी बिबीलाई।
गएर तमाहा लाग्दैन खुसी भिडियो। खोर्सानी त अहिले भिडियो साथी हो। म त ननस्टप खान्छु कि फेरि खान थालेँ मैले।
अब तराई भेट हुने हो फेरि।
आमाले निम्त आज छोडिहालेर म त मामाहरूलाई मै भन्छु भान्जीलाई भन्नुपर्छ।
नौलो आउनु भएको छ फेरि। बुढी, हाम्रो बुढी बज्यू हुनुहुन्छ नि त, विशेष बज्यूलाई
मेरो माउलोको बज्यू 92 वर्षको हुनुहुन्छ है साथी हो। जाँदैछु मेरो मामाको बिहामा। मेरो भाइ इन्सपेक्टर छ रमेश राई मधेसमा।
इन्सपेक्टर भयो अरे
भयो हालसालै भयो, 6 महिना वर्षको कति हो।
जति इन्सपेक्टर हुनु बिहा हुनु। त्यो रायोको साग खान्छ, डोलाएर खाइन्छ, सुँगुर मासु पहिला पकाएर खान्थ्यो।
मिठै हुँदो रहेछ त हजुर हो, के गर्नु, पहिला हामीले थाहा नपाएर रहेछ, पकाएर हुँदा यसरी मिठो हुँदो रहेछ। अलिक छालाले भाका टिपेन हौ साथी हो, एक पिरो गाडी हुन्छ। हजुर हो ल है।
यस्तो छालाभित्र बसी वरिहाल्छ, पचिहाल्छ।
पहिला त्यति लामो जगरसँग सर्लक सर्लक निलाई उहिले गाउँमा किन यस्तो चिल्लो बनाउँछ,
घाँटी पोल्दै
पचाइँदो रहेछ उमेरमा त। पिरो भयो, जिब्रोमा गाडियो क्या, मुख हगाएन योले, जिब्रो गाड्यो अचारले।
छैन पिरो मलाई, जिब्रो मऱ्यो। काँचो मासु खाने हो।
थाइल्यान्डहरू जस्तो त खुरुम खुरुम बनाएर दिए त खान्थ्यो होला है, राउन्ड जस्तो बनाउँछ नि छाला फिलिपिनोहरूले,
के डल्लाले सुँगुर पोल्दै खान्छ नि
रपाउँदो रहेछ, घुमाउँदो रहेछ। अनि कस्तो रस बिनाको हौ यो मुला।
बुढो, अलिक चाम्रो होस् मुला। मुलो मुलो मुलो। ए
साइला मामा पो धेरै घट्नुभएछ है, पहेँला र कान्छो जस्तो हुँदो रहेछ, त्यति फरक हुन्छ पहाड र सहरमा त।
गोदावरीको कालो बङ्गुर, धरानको कालो बङ्गुर भन्छ, गोदावरीको कालो बङ्गुर भनेको।
गोदावरीको कालो गाउँ।
तपाईँ यतै बेच्छ नि, के गर्नु हुन्छ धरानको ब्याक्कामा खोज्दै पा बार पुगेको अवस्था है साथी हो। ल।
होइन, मासु पछि एडिकै भयो कि हौ। मासु खाइएन भने त दुई दिन नखाएको मासु कस्तो भएको छ यार।
किन 2 दिन हौ?
दुई दिन हौ, दुई दिन खाएन।
हिजो नखाएको एकादशीमा, अस्ति दिन खाएको, अस्ति दिन के खाएको?
मोमो होला।
त्यो चाहिँ मासु होइन होइन, त्यहाँ बस्दै बस्यो त्यहाँ।
पोचेन, भोक लाग्छ यार। त्यस्तो हुन्छ।
ओहो,
तिम्रो त रहर मात्रै हो, खाँदैन।
हाम्रो खोटाङ त धेरै भगवान्, हलेसीमा भगवान् अजय देवी कति खुसी लाग्छ मेरो रहर कति छिटो पुगिन्छ है। है आमा,
हलेसी पुगे त घर पुगे जस्तै हुन्छ नि।
जयराम घाट पुगेपछि नै मलाई त त्यस्तो हुन्छ, घुमे पुगेपछि नै त्यस्तो हुन्छ क्या, त्यो उसले तान्छ क्या त्यसरी। अन्त अब तल जयराम घाटदेखि त राम्रो राम्रो होर्लुङसम्म पो, होर्लुङ पुगेपछि पो तेर्सो छ त, त्यसपछि छैन नि उकालो है। पहिला कसरी हिँडिन्थ्यो होला हामीले त्यो धाममा हुँदा।
पहिला नुनकोट हिँड्दा खै त्यो हर्सी तिम्रो तल के भन्ने ठाउँमा पो पुग्थेन हौ। धाप्ला के पो बास बस्नु मान्छे
रसुवा होला नि, छाम्लिङ धापलाङ
बेलुकाको बाटो हो त्यो त।
थाहा भएन म त।
कटारी जाँदाखेरि बर के होइन, के होइन हौ, तल गएर आउँछ खै के हो।
बरपानी ओह्रालै ठाडो ओह्रालो झरेर
त्यो बाटो अहिले कता कता भयो,
कटारीले समेटेको होला नि त्यो बाटोलाई। अब मुनि मुनि
कटारी जाने बाटो हो।
बाइकको धङधङे अझै पनि छ। पोहोरको साल त तोडले रिङ्गटा घुमेको थियो, अस्ति वैशाखमा त, अहिले त घुमेर बानी रहेछ हौ। अस्ति त म त झन्डै वाक वाक गर्नु खोजेर।
ल भयो, लास्ट लास्ट बाइट।
ल है हजुर हो, यस्तै छ हालखबर काठमाडौँको। जाडो बढेर खपिसक्नु छैन,
काम नभएर मलाई
लुगा टन्न लायो चल्नु मन हुँदैन।
ल त्यहाँ टिस्यु त।
एउटा यहाँ त के बिहा निकालेको। ल है त, अब हामी त खाइसक्यो है, खाइसक्यो।
आज छिटो ढिलो खाइयो।
तपाईँ खाइसक्यो, छिटो खाइयो, ढिलो खाइयो नि त। ल
बाई बाई।
नमस्कार, bye bye, good bye, good night.
छु झरेको।